दमक 2मा रहेको सनराइज इङ्ग्लिस बोर्डिङ स्कुलले स्काउट क्याम्प सुरु गरेको छ। यहाँ रहेका स्काउटमा आबद्ध रहेका विद्यार्थीहरूले नै व्यवस्थापन गरेर सो क्याम्प सञ्चालन गरिरहेका छन्। शुक्रबारबाट सुरु भएको क्याम्प शनिबारसम्म सञ्चालन हुनेछ। यो क्याम्पमा कोशी प्रदेशका विभिन्न स्थानमा रहेका 8वटा विद्यालयका स्काउट विद्यार्थीहरू सहभागी छन्। विद्यार्थीहरूले यहाँ आफ्नो कला क्षमता प्रदर्शन गर्नेछन्। आफ्ना लागि आवश्यकीय सामग्री आफै बनाउने, आफै खाना पकाउने, खाने, आउनेहरूलाई खुवाउने, केही जोखिम अवस्थामा कसरी त्यसमा सहायताको काम गर्ने लगायतका कामहरूको प्रस्तुतिकरण समेत गर्नेछन्। स्कुलको प्रिन्सिपल नवराज भुर्तेलले विद्यार्थीमा अनुशासन, आत्मनिर्भरता र सृजनशीलता बढाउन यो कार्यक्रमको संयोजन गरिएको जानकारी दिनुभयो।
स्काउट एउटा सफा, स्वच्छ र उपकारी संस्था हो। उपकार, परोपकार र अरूको भलाइ र उद्धारको निमित्त आफूलाई जोखिममा राखेर काम गर्ने विशेषता स्काउटमा आबद्ध भएका व्यक्तित्वहरूमा पाउन सकिन्छ।
सानैदेखि निडर बन्न सिकाउनका लागि स्काउट महत्त्वपूर्ण प्लेटफर्म बनिरहेको छ। विपदका बेलामा कसरी सहायता गर्ने वा सहायताको भावनाको जागृत कसरी गराउन सकिन्छ लगायतका बारेमा स्काउटमा लाग्नेहरूले सिक्न सक्ने स्काउट नेपाल कोशी प्रदेशका अध्यक्ष किरण बुढाथोकीले बताउनुभयो।
स्काउट केवल नाच्ने गाउने मात्र होइन, यसले जीवन उपयोगी शिक्षा दिन्छ, हामीलाई जीवनमा सहजता अपनाउनका निम्ति हामीलाई स्किल्स दिन्छ।
सामाजिक मान मर्यादा के हो, जीवनमा आउने कठिन परिस्थितिको सामना कसरी गर्नुपर्छ, समूहको शक्ति र एक्लै हुँदाको काम गर्न सक्ने अठोट कसरी बढाउन सकिन्छ, यी सबै कुरा स्काउटबाटै सिक्न सकिने भएकोले यो कार्यक्रम निकै महत्त्वपूर्ण हुने कार्यक्रमकी प्रमुख अतिथि समेत रहनुभएकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले बताउनुभयो।
कुनै आगलागी भयो, कुनै घटना भयो, कुनै दुर्घटना भयो, त्यसबाट कसरी बच्ने र कसरी बचाउने, यहाँहरू वर्दी नलाएका समाजका सुरक्षाका र समाजका उत्तरदायी व्यक्तित्वहरू हो, व्यक्तिहरू हो। त्यसले गर्दा समाजप्रति सधैँ उत्तरदायी बन्नुपर्छ। यो जीवनलाई अवसरका रूपमा लिनुपर्छ। समय जति छोटो छ त्यति नै महत्त्वपूर्ण बन्छ। शिक्षा जीवनको कोक्रोबाट सुरु हुन्छ, चितामा अन्त्य हुन्छ। मानिसले सधैँ सिकिरहेको हुन्छ। त्यसले गर्दा जीवन आज यो क्याम्पलाई यहाँहरूले सिकाइका रूपमा लिएर आफूलाई अझ सशक्त स्काउटका रूपमा स्थापित गरेर आफूसँग जोडिएकाहरूलाई पनि सिकाई र सिकाउने कुरामा निरन्तर लाग्नुहोला।
कार्यक्रममा विद्यार्थीलाई स्काउटको उद्देश्य, नियम र सामाजिक सेवामा यसको भूमिकाबारे जानकारी दिनुका साथै यस्तो कार्यक्रमले विद्यार्थीमा नेतृत्व क्षमता, सहयोगी भावना र सामाजिक उत्तरदायित्व विकसित गराउने रहेको विद्यालयले जनाएको छ।